कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडले केन्द्रीय बैंकले तोकेको न्यूनतम चुक्ता पुँजी कोष अनुपात कायम नगरेको, संस्थागत सुशासनको अवस्था कमजोर भएको, आर्थिक हिनामिनाको आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसक्नुका साथै संस्थाबाट प्राप्त वित्तीय अपचलनको जानकारी समेतका आधारमा संस्थालाई चाहिँ यथास्थिति सञ्चालन हुन दिँदा निक्षेपकर्ताको हित सुरक्षित नहुने र बैंकिङ प्रणालीप्रति अविश्वास सिर्जना हुने अवस्था देखिएकोले सर्वसाधारणको हित कायम गर्न संस्थालाई समस्याग्रस्त घोषणा गरी राष्ट्र बैंकले चाहिँ नियन्त्रणमा लिएको। यसअघि कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ तोके बमोजिमको न्यूनतम चुक्ता पुँजी अनुपात कायम नगरेको, निष्क्रिय कर्जा अनुपात 40.85% रहेको लगायतका कारणले चाहिँ संस्थाको वित्तीय अवस्था समस्या उन्मुख देखिएको हुँदा उक्त संस्थालाई नेपाल राष्ट्र बैंक बैंक तथा वित्तीय संस्थाको शीघ्र सुधारात्मक कारबाही सम्बन्धी नियम 2074 को विनियम 3 बमोजिम मिति 2081 मङ्सिर 11 गतेदेखि लागू हुने गरी शीघ्र सुधारात्मक कारबाही गरिएको थियो योभन्दा अगाडि है। अहिले अब यहाँ हेर्ने हो भने कर्णाली डेभलपमेन्ट बैंकको सेयर कारोबार रोक्का पनि गरिएको छ। अब राष्ट्र बैंकले बुधबार बैंकलाई तोकेको न्यूनतम चुक्ता पुँजी कोष अनुपात कायम नगरेको, कमजोर तरलता स्थिति, आर्थिक हिनामिनाको आशंका, वित्तीय अपचलन भएको लगायतका कारण देखाउँदै समस्याग्रस्त घोषणा गरी नियन्त्रणमा लिएको जानकारी गराएको छ। हाल नेप्सेमा चाहिँ 810 रुपियाँमा कारोबार भइरहेको कम्पनीको चाहिँ अब समस्या मुक्त भएपछि मात्रै सेयर कारोबार चाहिँ खुल्ला हुनेछ। जस अब यो चाहिँ कम्पनीको सेयर कारोबार पनि रोक्का भइसकेको छ। नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा कर्णाली विकास बैंक जस्तै सङ्कटग्रस्त राष्ट्र बैंकको विशेष निगरानीमा रहेका बैंक तथा वित्तीय संस्थाहरू जुन चाहिँ राष्ट्र बैंकको विशेष निगरानीमा रहेका शीघ्र सुधारात्मक कारबाही गर्ने विषयमा चाहिँ आन्तरिक छलफल भइसकेको छ। तीमध्ये दुईटा फाइनान्स र तीनवटा चाहिँ विकास बैंकहरू पनि छन् हैन। अब सबैलाई एकैपल्ट कारबाही गरेको खण्डमा चाहिँ समग्र अर्थतन्त्रमा चाहिँ असर पर्ने भएकोले चाहिँ पहिला पालो कर्णाली विकास बैंकको हैन, त्यसपछि शीघ्र सुधारात्मक कारबाही गर्नुपर्ने राष्ट्र बैंकको चाहिँ विशेष निगरानीमा रहेका बैंक तथा वित्तीय संस्थाहरू कुन कुन हुन् हैन, तिनीहरूको चाहिँ अहिलेको त फन्डामेन्टल अवस्था कस्तो छ, तिनीहरूको एनपिएल अवस्था कस्तो छ हैन, ती कम्पनीहरू बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, कारोबार मूल्य भनेको 810 मै छ, 810 मा यसको चाहिँ कारोबार रोक्का भइसकेको छ है। अब त्यसको त्यही दिन पनि फेरि यसको चाहिँ 4.27% चाहिँ मार्केट जो बढेको थियो होइन। अब यसको इपिएस हेर्ने हो भने जस 15.77 छ, माइनसमा थियो यो पनि। अब यहाँ यसको अन्य इन्डिकेटर हेर्ने हो भने नेट इन्ट्रेस्ट इन्कम पनि माइनसमा थियो, टोटल अपरेटिङ इन्कम माइनसमा थियो होइन। अब यी इन्डिकेटर हेर्नुको कारण यही हो कि बैङ्कहरू यसरी डुब्छन्, जस बैङ्क तथा वित्तीय संस्थाहरू यसरी डुब्ने कारण यही हो होइन। अब नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट माइनसमा थियो, डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमै थियो, इपिएस पनि माइनसमै थियो होइन, रिटर्न इक्विटी माइनसमा थियो। यी एनपिएल हेर्ने हो भने अहिले त यी 0.38%ले वृद्धि भएको छ एनपिएल है। अब त्यसै गरेर दोस्रो नम्बरको कम्पनी छ कर्णाली जस्तै चाहिँ अब शीघ्र सुधारात्मक कारवाही गर्नुपर्ने बैङ्क छ नारायणी विकास ब्याङ्क लिमिटेड है, नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको अहिलेको बजार मूल्य हेर्ने हो भने जो 1040 चाहिँ यसको बजार मूल्य छ होइन। अब यहाँ 1040को बजार मूल्य छ, त्यसपछि यसको चाहिँ प्रत्येक दिन 10%ले चाहिँ घटिरहेको छ होइन, एकदम निरन्तर घटिरहेको छ, ओह्रालो लागिरहेको छ यसको होइन। अब त्यसपछि यसको इपिएस हेर्ने हो, यहाँ इपिएस भने इपिएस पनि यसको त 7.39 माइनसमा छ होइन, पी चाहिँ 287.20 छ, price to book value ratio त 43.60 गुणा भइहाल्यो, रिटर्न इक्विटी 14.56। अब यसको बुक भ्यालु मात्रै हेरौँ, बुक भ्यालु भनेको 23 रुपियाँ 88 पैसा छ यहाँ होइन। अब हामीले 1040 नै यसको मार्केट प्राइस हाल्छौँ होइन। अब हामीलाई रिटर्न दिँदाखेरि भोलि कम्पनी टाँट पोल्थ्यो डुब्यो भने फिर्ता पाउने भने हामीले एक किताको जम्मा 23.88 रुपियाँ मात्रै फिर्ता पाउँदो रहेछौँ। भनेपछि अब फन्डामेन्टल हेर्नु परेको होइन, बुक भ्यालु पनि हेर्नै पर्ने रहेछ कम्पनीमा लगानी गर्दाखेरि, हरेक इन्डिकेटर हेर्नुपर्ने कारण यो हो होइन। अब तपाईँको चाहिँ 1040 हालेर 23 रुपियाँ मात्रै फिर्ता पायो भने त मान्छे डुबेको डुबेन होइन। अब यो कम्पनी पनि राष्ट्र बैङ्कको विशेष निगरानीमा छ है। अब यसको पनि खराब गर्दा एकदमै धेरै होला। यसको यहाँ हेर्ने हो भने यहाँ सबै कुराहरू इन्ट्रेस्ट इन्कम 46.19% गिरावट छ, नेट इन्ट्रेस्ट इन्कम पनि माइनसमै छ, अपरेटिङ इन्कम माइनसमा छ, प्रोफिट माइनसमा छ, नेट प्रोफिट माइनसमा छ, डिस्ट्रिब्युट प्रोफिट पनि माइनसमै छ, इपिएस पनि माइनसमै छ, रिटर्न इक्विटी माइनसमै छ। त्यसरी एनपिएल मात्र बढेको छ, 34.81 त यसको अहिलेको चाहिँ एनपिएल छ है, यो खराब कर्जा भनेपछि गत वर्ष फर्स्ट क्वार्टरमा अहिले फर्स्ट क्वार्टरमा 95.45%ले वृद्धि भएको छ यसको पनि होइन। अब डिभिडेन्ड भनेको अहिलेसम्म डिभिडेन्ड दिएको छैन यो कम्पनीले। अब भनेपछि यस्ता कम्पनीहरूमा भोलि डुबिन्छ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ राष्ट्र बैङ्कको विशेष निगरानीमा रहेको कम्पनी चाहिँ अब सिन्धु विकास बैङ्कलाई पनि हेर्ने हो भने यसको अहिलेको अन्तिम कारोबार भनेको चाहिँ 761 रुपियाँमा चाहिँ कारोबार भएन, प्रत्येक दिन 10% घटिरहेको छ। अब यसको इपिएस हेर्ने हो भने इपिएस त 15 पोइन्ट के अरे 16.55 छ, पी 52.93, रिटर्न इक्विटी 15.16 छ। अब यसको बुक भ्यालु हेर्ने हो भने 74 रुपियाँ 22 पैसा चाहिँ बुक भ्यालु आएको होइन। अब त्यसै गरेर यसको पनि इन्डिकेटरहरू हेर्ने हो भने इन्ट्रेस्ट इन्कम त 26.49%ले घटेको छ। अब नेट इन्ट्रेस्ट इन्कम त 53.64%ले, अपरेटिङ प्रोफिट चाहिँ बढेको छ यसमा होइन। नेट प्रोफिट पनि 1094%ले बढाएको देखा, डिस्ट्रिब्युटेड प्रोफिट माइनसमा छ होइन। इपिएस बढाएको छ, त्यसै गरेर रिटर्न इक्विटी हेर्ने यो पनि बढाएको छ। अनि एनपिएल हेर्ने भने एनपिएल यति धेरै बढाएको छ कि अब 165.2%ले बढाएको छ होइन सिन्धु विकास बैङ्कको हेर्ने भने। अब यसको एनपिएल पनि हेर्ने भने 11.29 चाहिँ यसको एनपिएलै छ होइन, जो कि अब बैंक तथा वित्तीय संस्थालाई चाहिँ एनपिएल 5 भन्दा धेरै भएपछि खतराको रूपमा लिइन्छ। त्यसपछि अर्को बैंक छ एक्सेल डेभलपमेन्ट ब्याङ्क। अब यसको पनि बजार मूल्य हेर्ने हो भने 563 रुपियाँ छ, यो पनि 6.94%ले चाहिँ मार्केट डाउन भएको छ। अब यसको इपिएस हेर्ने हो भने इपिएस यसको फर्स्ट क्वार्टर रिपोर्ट 39.37 माइनसमा छ इपिएस है। यसको पी चाहिँ 78.29 र प्राइस टु बुक भ्यालु चाहिँ 3.60 गुणा छ। अनि त्यसको रिटर्न इक्विटी 4.81, बुक भ्यालु चाहिँ 156.54 होइन। अब यसको इन्डिकेटर हेर्ने भने अपरेटिङ प्रोफिट पनि माइनसमा छ, नेट प्रोफिट माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट माइनसमा, इपिएस माइनसमा छ, रिटर्न इक्विटी माइनसमा छ। एनपिएल हेर्ने हो भने एनपिएल चाहिँ 54.95%ले बढाएको छ होइन, खराब गर्दै हो यो। कम्पनीले लोन फ्लो गर्छ, कम्पनीले ऋण के अरे दिन्छ होइन, लगानी गर्छ, तर त्यो पैसा उठेन भनेपछि यो कम्पनी डुब्ने अवस्थामा यसरी पुग्ने हो होइन। त्यो उठाउन सकेन भने त्यो कम्पनी डुब्यो। अब यसको पनि अहिले चाहिँ एनपिएल हेर्नु 11.73 छ यसको पनि। अब यसको डिभिडेन्ड हेर्ने भने 77सम्म त डिभिडेन्ड दिँदै आएको थियो, तैपनि धेरै पनि होइन, अब 8-10 8-10कै बिचमा दिइरहेको थियो। ल पहिला पनि त राम्रै दिएको थियो, त्यसपछि चाहिँ यसले 77मा चाहिँ 8% डिभिडेन्ड दिएको थियो है बोनसको रूपमा। अब डेभलपमेन्ट ब्याङ्कहरू धेरै छन्। अब म अहिले डेभलपमेन्ट ब्याङ्क भन्दा पनि अर्को चाहिँ फाइनेन्सतिर जान्छु। अब एक दुईवटा फाइनेन्सको बारेमा कुरा गरौँ। फाइनेन्स कम्पनीहरू पनि दुई तिनवटा छन् होइन। अब अन्य फाइनेन्स कम्पनीहरू पनि धेरै एनपिएल भएका, धेरै एन 5 भन्दा धेरै एनपिएल भएका फाइनेन्स कम्पनीहरूको बारेमा अर्को भिडियो, नेक्स्ट भिडियो बनाउला होइन। अहिले चाहिँ जो राष्ट्र बैङ्कको निगरानीमा रहेका होइन, अब शीघ्र सुधारात्मक कारवाही गर्नुपर्ने कम्पनीहरूको बारेमा त कुरा गर्दैछु मैले। अब चाहिँ त्यो मध्येमा चाहिँ जानकी फाइनेन्स पनि छ, यसको बजार मूल्य हेर्ने हो भने 833 होइन। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने त 40 छ होइन, पी चाहिँ माइनस 83.95, price to book value 12.27%, return equity 0% छ। अब बुक भ्यालु हेर्ने हो भने 67 रुपियाँ 90 पैसा छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने पेड अप क्यापिटल कुनै परिवर्तन छैन, रिटर्न अर्निङ माइनसमा छ होइन। अब रिजर्भमा चाहिँ बढाएको रहेछ यसले। अनि त्यसपछि अब इन्ट्रेस्ट इन्कम हेर्ने 5.51% गिरावट छ, नेट इन्ट्रेस्ट इन्कम चाहिँ 2.4% गिरावट छ है। अपरेटिङ प्रोफिट माइनसमा छ, नेट प्रोफिट चाहिँ बढेको देखाएको छ यहाँ। अब डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने भने यहाँ पनि माइनसमै छ है। इपिएस पनि बढेको छ, गत वर्ष फर्स्ट क्वार्टरमा 0.25 थियो, अहिले चाहिँ यसको 40 छ है इपिएस। अब त्यसपछि यसको चाहिँ बढेको भनेको यहाँ रिटर्न इक्विटी बढेकै छ। त्यसपछि एनपिएल हेरौँ, एनपिएल पनि धेरै बढेको छ है। अब जो कि बैंक तथा वित्तीय संस्थालाई चाहिँ 5 भन्दा धेरै एनपिएल लगानी योग्य चाहिँ मानिँदैन। अब यसको चाहिँ एनपिएल अहिले हेर्ने हो भने 34.64 चाहिँ यसको एनपिएलै छ होइन, गत वर्ष फर्स्ट क्वार्टरमा, अहिलेको फर्स्ट क्वार्टरमा। अब कस्ट अफ फन्डमा घटाएको रहेछ। अब यसको डिभिडेन्ड हेर्ने हो भने अब डिभिडेन्ड जिओसिएले चाहिँ 77सम्म दिएको थियो, 15% बोनस। यो पहिला त राम्रै दिँदै आएको थियो 22% होइन, अनि 23 23 18 10 10 10 10 दिँदै आएको थियो। त्यसपछि चाहिँ बिचमा चाहिँ केही वर्षहरूमा चाहिँ यसको चाहिँ अलिकति वित्तीय अवस्था बिग्रियो होइन। अब यो पनि जो राष्ट्र बैङ्कको निगरानीमा भएको कम्पनी हो यो है। अब त्यसपछि अर्को कम्पनी पनि छ, राष्ट्र बैङ्कको विशेष निगरानीमा रहेको कम्पनी छ यो समृद्धि फाइनेन्स है। अब समृद्धि फाइनेन्सको पनि बजार मूल्य हेर्ने हो भने 608 रुपियाँ बजार मूल्य छ अहिले होइन। त्यसपछि यसको चाहिँ 6.89%ले चाहिँ मार्केट घटेको छ होइन, पोइन्ट वाइज हेर्ने हो भने। अब इपिएस यसको हेर्ने हो भने इपिएस चाहिँ 8.89 माइनसमा छ, माइनस 8.89, पी चाहिँ माइनस 40, माइनस 48.31, रिटर्न इक्विटी 0% छ, बुक भ्यालु 56.0 छ। यो समृद्धि फाइनेन्सको गत वर्ष फर्स्ट क्वार्टर अहिले फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन होइन। अनि त्यसो रिटर्न अर्निङमा हेर्ने हो भने माइनसमा छ है। अब रिजर्भ चाहिँ बढाएको रहेछ, सामान्य वृद्धि हो 4.24% वृद्धि छ। अब त्यसै गरेर ऋण चाहिँ यसले चाहिँ डिपोजिट फ्रम कस्टमरबाट बढाएको रहेछ, 59.34%ले बढाएको छ।
अब त्यसै गरेर यसको चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ 12% बढाएको छ, नेट इन्ट्रेस्ट इन्कम 7.39%ले बढाएको छ, होइन। टोटल अपरेटिङ इन्कम चाहिँ बढाएकै छ जो। अब त्यसपछि यसले चाहिँ अपरेटिङ प्रोफिट घटाएको छ, नेट प्रोफिट पनि घटाएको छ, त्यसै गरेर डिस्ट्रिब्युटेड प्रोफिट पनि घटाएको छ, जो कि लगानीकर्तालाई बाँड्न मिल्ने पैसा त्यो पनि छैन, माइनसमा छ। अब इपिएस हेर्ने, इपिएस पनि माइनसमै छ, होइन। गत वर्ष फर्स्ट क्वार्टरमा 4.83 थियो भने अहिले चाहिँ 8.89 छ, त्यो पनि माइनसमा, होइन। अब रिटर्न इक्विटी हेर्ने त्यो पनि माइनसमा छ। अब त्यसै गरेर एनपिएल हेर्ने हो भने एनपिएल चाहिँ 389.98%ले बढाएको छ, जो कि गत वर्ष फर्स्ट क्वार्टरमा 4.79 मात्रै थियो, होइन। त्यति नराम्रो थिएन त्यो बेलामा, लगानी योग्य नै थियो, 4.79 मात्रै थियो भनेपछि 5 पुगेपछि त अलिकति त्यो त्यति राम्रो चाहिँ मानिँदैन, होइन। अब अहिले हेर्ने हो भने 23.47 चाहिँ यसको चाहिँ एनपिएलै छ, होइन। अब भनेपछि यो कम्पनी पनि विशेष निगरानीमा छ है राष्ट्र बैङ्कको, होइन। अब यो कम्पनीहरूलाई विशेष निगरानीमा राखेको छ राष्ट्र बैङ्कले। अब यो कम्पनीहरू चाहिँ शीघ्र सुधारात्मक कारवाही गर्नुपर्ने अवस्थामा छन् यी कम्पनीहरू। धेरै कम्पनीहरू चाहिँ जोस् अब नारायण विकास ब्याङ्कहरू भयो, त्यसै गरेर सप्तकोशी ब्याङ्कहरू, सिन्धु विकास ब्याङ्कहरू, यो भन्दा अगाडि नै पहिल्यै कारवाहीमा परेका कम्पनी हुन् यिनीहरू है। अब फेरि पनि यी कम्पनीहरूलाई अझै पनि राष्ट्र बैङ्कले विशेष निगरानीमा राखेको छ। तपाईँहरू पनि लगानी लगाउनुहुन्छ भने केही न केही प्रतिशत रिटर्न प्राप्त होला, हामीलाई रिटर्न दिएला भन्ने हिसाबले लगानी गर्ने हो, होइन। अब त्यही नै दिएन भने के लगानी गर्नु त, होइन। अब त्यो पैसा भएको पैसा पनि डुबिन्छ भने यस्ता कम्पनीहरूलाई हेर्नुपर्ने हुन्छ। अब यी लगायत धेरै फाइनेन्स कम्पनीहरू पनि छन्। अब यसको लागि एउटा अलग्गै डेडिकेटेड भिडियो बनाउला। अहिले मैले विशेष निगरानीमा रहेका 8-10 वटा कम्पनीको बारेमा मात्रै कुरा गरेँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।